यो के कारणले चाहिँ भइरहेको छ त भनेर भन्दाखेरि चाहिँ यो आइपिसिसी भन्ने एउटा भनौँ न अन्तर्राष्ट्रिय यो जलवायु वैज्ञानिकहरूको एउटा समूह छ। त्यो समूहले निकालेको लेटेस्ट रिपोर्ट्सलाई हेर्ने हो भने चाहिँ अबको आउँदा दिनहरूमा चाहिँ भनौँ एक्सट्रिम क्लाइमेट इभेन्ट्सका घटनाहरू चाहिँ बढ्दै जानेछन् भन्ने खालका एउटा निष्कर्ष चाहिँ निकालेको छ। भनेको मतलब भनौँ न अब एक्सट्रिम इभेन्ट्सहरू चाहिँ चाहे त्यो बाढी होस्, चाहे त्यो पहिरो होस्, चाहे त्यो समुद्री आँधी होस्, त्यस्ता खालका घटनाहरू चाहिँ एक्सट्रिम इभेन्ट्सहरू चाहिँ बढ्दै जानेछन् र त्यस्ता घटनाहरूबाट चाहिँ इरिभर्सिबल इम्प्याक्ट्सहरू जसले चाहिँ नेचुरल र ह्युमन सिस्टम्समा चाहिँ असर पर्छ भन्ने खालको कुराहरू चाहिँ यो आइपिसिसीले चाहिँ 2 वर्ष अगाडि हो के अरे निकालेको एउटा अध्ययनको चाहिँ निष्कर्षको रूपमा हो। एउटा निष्कर्ष हामी त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ मेलम्ची को बाढीलाई पनि हामीले चाहिँ लिन सक्छौँ। र लस एन्ड ड्यामेजको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो जलवायु परिवर्तनसँग सम्बन्धित युएनएफसिसिसीले चाहिँ कस्ता खालका लस एन्ड ड्यामेज हुन सक्छन् भनेर भन्दाखेरि ब्रोडली दुईवटा क्याटेगोरीमा चाहिँ लस एन्ड ड्यामेजलाई चाहिँ आइडेन्टिफाई गरेको छ। एउटा भनेको आर्थिक हानि तथा नोक्सानी भनेर चाहिँ गरेको छ भनेपछि अर्को भनेको गैर आर्थिक हानि तथा नोक्सानी पनि उत्तिकै महत्त्वपूर्ण छन् है भन्ने कुराहरूलाई पनि गरेको छ। अब हामीले धेरै लामो समयसम्म चाहिँ हामीले यो आर्थिक हानि तथा नोक्सानी हामीले मेलम्चीकै बाढीको कुरा अथवा अन्य विपदको घटनाहरूमा चाहिँ घरमा भएको क्षति होइन, त्यस्तै गरिकन जग्गा जमिनमा भएको क्षति, गाईबस्तुमा भएको क्षतिहरूलाई चाहिँ सम्बोधन गरिरहेका छौँ भनेपछि तर यो गैर आर्थिक हानि तथा नोक्सानीका कुराहरू जस्तै त्यहाँको आएको भनौँ न सामाजिक अथवा चाहिँ भनौँ यो कल्चरल प्र्याक्टिसमा आएको कुराहरू होइन, त्यसमा असर परेका कुराहरू, त्यहाँको वातावरणमा परेका असरहरूको विषयमा चाहिँ हामीले थोर बहुत मात्रै हालसम्म सम्बोधन गरेको चाहिँ पाएका चाहिँ छौँ। र अलिकति यो लस एन्ड ड्यामेजको सन्दर्भमा परिभाषा गर्नु पर्दाखेरि चाहिँ यो युएनएफसिसिसीले आफ्नो एउटा परिभाषा गरेको छ। विशेष गरिकन जलवायु परिवर्तनबाट भएका नकारात्मक असरहरू जसले चाहिँ मानव र नेचुरल सिस्टममा चाहिँ असर पर्छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले लस एन्ड ड्यामेज भनेर एउटा युएनएफसिसिसीको परिभाषा छ भनेपछि नेपाल सरकारको पनि यो लस एन्ड ड्यामेजसँग सम्बन्धित आफ्नै परिभाषा चाहिँ नेपाल सरकारले पनि ल्याएको छ। र त्यो परिभाषा अन्तर्गत चाहिँ यो सडन अनसेट एक्सट्रिम इभेन्ट्स र स्लो अनसेट इभेन्ट्स दुवै खालका विपद भनौँ न अब लाई चाहिँ हामीले लस एन्ड ड्यामेज अन्तर्गत चाहिँ हेर्नुपर्छ भन्ने खालका कुराहरू छन् भने त्यस्ता इभेन्टहरूकाबाट चाहिँ हुने असरहरूलाई चाहिँ हामीले चाहिँ loss and damage, loss of life, livelihood र कल्चरल हेरिटेज लगायतको कुराहरूलाई चाहिँ यो परिभाषा अन्तर्गत चाहिँ सम्बोधन गरिएको छ। र लस एन्ड ड्यामेजको कन्टेक्समा यो मैले गृह मन्त्रालयकै डाटा हो, विगतमा चाहिँ नेपालले चाहिँ कति आर्थिक नोक्सानी भोग्नु पर्यो त विगतको 8 वर्षमा भन्दाखेरि चाहिँ लगभग 18.5 करोड अमेरिकी डलर बराबरको चाहिँ नोक्सानी चाहिँ नेपालले चाहिँ भोगेको भन्ने खालको चाहिँ यो गृह मन्त्रालयबाट पब्लिस डाटा चाहिँ रहेको छ।